यो अर्जिकालमा विस्पालाको गोडा लिएर आँधीले फेरेको छ वस्त्र र ओर्लेको छ जमिनमा बतास भएर उदाएका छन् ढुङ्गाहरू। यो अर्जिकालमा जो पहिले थिए यही जमिनमा मासु र हाडका पूजनीय मूर्तिहरू जोडिदिन्छ कसले विस्पालालाई फलामको गोडा। यो वैदिक काल होइन र पाउन सकिएन अश्विनी कुमारलाई। घोषाको घोडाको पनि यस्तै हालत छ यो अर्जिकालमा। उछिटिएको छ उनको गोडा आफ्नो शरीरबाट र गोडा उछिटाउने बन्दुकले पाउन सकेको छैन अनिवार्य अवकाश। आँधीले वस्त्र फेरेर भएपछि बतास यो अर्जिकालमा केवल एउटा रटना रटिरहेछन् मानिसहरू। पुरानो लट्ठी सङ्ग्रहालयमा कैद छ र गरौँ टोपीमा जमेको छ धुलो। जुन घरहरूमा टाँगिएका थिए सेता अक्षरहरू लिएर राता धुलहरू पास्नी हुनु अगावै हराएका छन् तिनमा लेखिएका समानताका नाराहरू। विस्पाला र घोषाको हालतमा मौसमले बाँधेको छ गान्धारीको चरित्र नबोकेरै पनि आँखामा गान्धारीले लाएको पट्टी। यो वैदिक काल होइन, यसैले बहुलाएका छन् कोइलीहरू, गुन्जाइरहेका छन् उराठ र उदेक पस्किरहेको वर्षा ऋतुमा समेत आफ्ना स्वरहरू। र यो अर्जिकालमा बनिरहेछ वसन्तलाई खुवाउने लोप्पा। घरहरूको फोसीमा पाकेर पुलाउ लाग्दा कागहरूको निम्ति समेत अंशभण्डा। गोडा नभएको शरीर लिएर बाँकी जीवनका निम्ति आफ्नै आँगनमा भिक्षाटन गर्नुपर्ने विस्पाला र घोषाको यो विडम्बना कस्तो हो? गोडा नभएको शरीर लिएर बाँकी जीवनका निम्ति आफ्नै आँगनमा भिक्षाटन गर्नु विस्पाला र घोषाको यो विडम्बना कस्तो हो? अस्ताउँदै नअस्ताएको हो कि बख्ते नस्रको शासन, अस्ताउँदै नअस्ताएको हो कि बख्ते नस्रको शासन, वा नेपथ्यमा नाचिरहेका छन् नादिर शाहका छायाहरू। यो कस्तो अर्जिकाल हो? आँसुले भिजाएर अर्जी पत्रमा हुलाक टिकटलाई दस्तुर बापत टाँस्दा समेत अर्जी पत्रमा कुनै तोक नलाग्ने यो अर्जिकाल कस्तो हो? अर्जी पत्रमा कुनै तोक नलाग्ने यो अर्जिकाल कस्तो हो? आँसुमा प्रतिदिन भिज्ने रुमाललाई सुकाउन नसक्ने, आँसुमा प्रतिदिन भिज्ने रुमाललाई सुकाउन नसक्ने यो अर्जिकालमा लागिरहेको मधुरो घाम कसलाई चाहिन्छ? विस्पाला र घोषाको घाउमा खगाम भएर पट्टीको आकार ग्रहण गर्न नसक्ने यो अर्जिकालमा फैलिरहेको रातो कपडाको फैलावट यहाँ किन कसलाई चाहिन्छ?